स्वागत गर्दै है, हाम्रो खरसाङ म्युनिसिपालिटीका चेयरम्यान, काउन्सिलर, एचओडी, हाम्रो खरसाङ आइसी साहब, एसडिओ महकुमा अधिकारीबाट हाम्रो अफसर साहब अनि टिओपीका कोचिङ साहब र सबै व्यवसायी वर्गहरूमा सबैलाई नमस्कार गर्दै है। र खरसाङ नगरपालिकाको कार्यालयमा एउटा सभा बसिएको थियो। उक्त सभामा हाम्रा खरसाङ आइसी साहब अनि काउन्सिलर, बोर्ड अफ काउन्सिलर सभाहरू बसेर खरसाङ तपाईँ र हाम्रो हो र यो खरसाङलाई कसरी सफा र सुन्दर राख्न सकिन्छ भन्ने कुरो सोचाइ हामीले भन्दा ज्यादा हाम्रो आइसी साहबले बुझेको जस्तो हामीलाई लाग्यो। र खरसाङ आइसी साहबले जुन प्रकारले एउटा चिठी दिनुभएको थियो त्यसै अनुरूप नै त्यो सभाहरू हामीले गरेको थियौँ। हुन त तपाईँहरूलाई हामीले पेपर मार्फत, फेसबुक, वाट्सएप मार्फत तपाईँहरूले हेर्नुभएको होला कि खरसाङको जुन जल्दो बढ्दो समस्या के छ भने ट्राफिक कन्जेसन, ट्राफिक जामहरू हुँदैछ जुन तपाईँहरूले देख्नुहुँदैछ। र त्यो सँगसँगै खरसाङमा जति पनि प्रदूषणहरू बढ्दैछ, नगरपालिकाको सेनेटरी इन्सपेक्टरले जति पनि कार्य गरे तापनि दिन प्रतिदिन फेसबुक र वाट्सएपमा चाहिँ खरसाङ नगरपालिकाले केही काम नगरेको जस्तो यो हामीले देख्दैछौँ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको खरसाङ र तपाईँ र हाम्रो खरसाङलाई कसरी सुन्दर बनाउनु पर्छ यो सबैको दायित्व रहेछ। र यो खरसाङको नागरिक भएर हामीले चाहिँ यो जुन कार्यशैलीलाई चाहिँ हामीले जुन गर्न जान्छौँ त्यसमा चाहिँ हामी मिलेर काम गर्नुपर्छ भन्ने कुरो तपाईँहरूलाई अवगत गराउनको निम्ति आज हामीले बोलाएको हो।
चाहिँ भिड लगाएर किनिदिन्छ, त्यसले गर्दा बाटो जाम हुन्छ। अब बजारमा त अब भनौँ भने हाम्रो बजार एरियामा ठिकै नै छ। अब जुन चाहिँलाई सिफ्टिङ गराएर हामीले बजारमा ल्याएको थियौँ, उहाँहरू चाहिँ फेरि तल गएर नै बेच्दैछ। त्यसले गर्दा फुटपाथमा चाहिँ तपाईँको निकै नै जाम भइसकेको छ। अन्त पब्लिक हिँड्नु निकै नै असुविधा भइसकेको छ।
हाम्रो कोही बिमारी भयो भने कोही हस्पिटल हठातले दोकानमा बसिरहेको मान्छे अनकन्सियस के भएर स्ट्रेचरमा हालेर लानु पर्यो, चारजना मान्छे छिर्ने त कुरा नगर्नुहोस्, दुईजना मान्छे छिर्ने जग्गा पनि छैन। यो कुरो अनुभव तपाईँहरूले महसुस गरेको अहिले हामीले प्रत्यक्ष रूपमा थाहा पायौँ। यो जनताले पनि गरिसकेर चाहिँ रिटर्नमा म्युनिसिपालिटीलाई चिठी दिइसकेको छ। अनि अर्को कुरो हाम्रो रविज्यूले भन्नुभयो जुन चाहिँ सटरदेखिको लिएर उसको एक फिट उहाँको जग्गा होला, तर यहाँ त के छ भने म्युनिसिपालिटीको बाटोमा डल्लै नै लगिरहेको छ। यो कुरो तपाईँहरूले महसुस गरेको अहिले थाहा पाइहाल्नु भन्नुभयो। अनि अर्को कुरो तपाईँहरूले जुन भनाइ कि चिजबिजको दाम महँगो भयो भन्ने कुरो एउटा तपाईँहरूको चिज छ, त्यहीँबाट किनेर लान्छ नि त। जब कि सिलगढीमा आउने मान्छेले त्यो चिज तपाईँहरूले त्यही क्वालिटी त्यही चिज तपाईँहरूले बजारमा आएर सस्तोमा दिँदैछ, वेराज तपाईँले राखेको जग्गामा अलिकति महँगो हुँदा नेचुरली कम्प्लेन त आउँछ आउँछ। यो कुरो तपाईँहरूले पनि महसुस गर्नुपर्छ। अनि उनीहरूको चाहिँ के छ भनेदेखिलाई तपाईँहरूको चाहिँ स्थायी रूपमा नै यहाँनिर दोकान बसिरहनु भएको छ र उनीहरूको चाहिँ दोकान नभएकोले गर्दा फुटपाथी आउँदै मार्दै बेच्दै जाँदैछ। उनीहरूलाई चाहिँ कुन्छ कि के हुन्छ कि मतलब छैन, उनीहरूले भटाभट बिक्री गरेर दुई पैसा कताबाट प्रफिट हुन्छ लिएर चलिदिन्छ। यो कुरो तपाईँहरूले महसुस गर्नुपर्छ है। अनि अर्को कुरो ट्रेड लाइसेन्स जुन चाहिँ हार्डवेयर दोकान होस्, लुगा दोकान होस् या त ग्रोसरी सोपको दोकान होस्, ट्रेड लाइसेन्स एउटै हुन्छ म्युनिसिपालिटीमा, जो चाहिँ हाउस होल्डिङ नम्बर लिएर ट्रेड लाइसेन्स तपाईँहरूले लिएको हुन्छ, त्यसमा त एउटै ट्रेड लाइसेन्स हुन्छ नि त। अब गएर आज ग्रोसरी सोप छ, उसको दोकानको अगाडि फेरि सब्जी दोकान पनि राखिरहेको छ, फेरि यो त इलिगल हो नि त, किनभने ट्रेड लाइसेन्स एउटै मात्रै हो। किन यहाँ पाहाडमा राजनीति ज्यादा भयो, राजनीति दाउपेच भएर चाहिँ यहाँनिर के गर्छ, प्रशासनिकलाई पनि प्रेसर दिएर चाहिँ यहाँनिर यो काम नगर त्यो नगर। अब त्यो हुँदैन। यो वर्तमान बोर्डले चाहिँ अब हामी एक्सनमा आउँछौँ, किनभनेदेखिलाई हामीलाई सपोर्ट गर्नुको निम्ति, हाम्रो खरसाङ बनाउनुको निम्ति उहाँहरू बाहिरबाट आएर पनि हामीलाई सपोर्ट गर्दैछन्, why not हामी खरसाङ नबनाउनु हो? यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ। अब एउटा कुरो तपाईँहरूको बाहिरको मान्छेलाई ल्याएर हामीले त्यहाँनिर दोकान गर भनेर कसैको दोकानको अगाडि हामी देखाउन सक्दैनौँ नगरपालिकामा। अनि बेकारीलाई अनइम्प्लोइडलाई इम्प्लोइमेन्ट दिन्छु भनेर पनि हामी भन्नु सक्दैनौँ, न आइसी साहबले भन्छ न एसडिओ अफिसले भन्छ, त्यो गभर्मेन्टको काम हो। अनि आज बेकारी छ, बजारमा आयो, दोकान थाप्यो, थपक्क भनेर त्यहाँ त्यसले कहाँ ट्राफिक जाम हुन्छ, कहाँ के हुन्छ, कहाँनिर कोसँग ठोकिन्छ त्यो पत्तो हुँदैन, आयो हामी बेकारी। यो चाहिँ बन्द गर्नुपर्छ।
यो बन्द गर्नुपर्छ। घर घरमा बेकारी छ, सबै कुरो छ, यो कुरो तपाईँहरूले बुझेको चिज हो। र त्यसले गर्दाखेरि चाहिँ हामी अब एक्सनमा आउँछौँ। तपाईँहरूको कुरा सही हो, किनभने पहिला पनि यो अब रविज्यूले भन्नुभएको सुरु गर्दा गर्दै प्रेसर आउँछ, त्यो त्यति बेला पनि यो चाहिँ तपाईँहरूले पनि साथ दिएर तपाईँहरूले यो गर्नु चाहिँ हामीलाई पनि कोअपरेट गरिदिनुहोस् भन्ने कुरो हामी अनुरोध गर्न चाहन्छौँ। किनभने दोकान जुन छ स्थायी रूपमा जुन प्रकारले तपाईँहरूले राख्नुभएको छ त्यहाँदेखिको तपाईँको अलिकति हुन्छ, पिठहरू अलिकति आँगन हुन्छ, तपाईँहरूले राख्नु सक्नुहुन्छ। तर अबदेखिको उपरान्त चाहिँ तपाईँहरूले त्यो जग्गातिर सब्जी दोकान बनाएर आफ्नो चिजबिजहरू पनि भित्रदेखिको बाहिर तपाईँको डल्लै ट्राफिकै जाम गर्ने गरेर डेमोन्स्ट्रेसन चाहिँ नदिने हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूलाई यो आजको सभामा चाहिँ तपाईँहरूलाई। र अब चिजबिजको भाउ विषय लिएर हामी तय गर्ने होइन, हामी आइसी साहबले पनि गर्नु सक्छौँ, किनभने मार्केटिङ अफिसर छ यहाँनिर, मार्केटिङ अफिसरसँग पनि हामी बस्छौँ, मार्केटको रेट के हुन्छ कसो हुन्छ उहाँहरूसँग बसेर हामी डिसिसन लिन्छौँ। अनि तपाईँहरूको पनि अब मनमानी कतिवटा कुरो गर्दा हामीलाई चाहिँ गाडी भाडा त्यति बेला चाहिँ आइसी साहबले पनि गाडीकोहरूलाई के गर्नुपर्ने र तपाईँको अहिले मार्का छ, थाहा छ हामीलाई कतिवटा असुविस्ता छ, र यसलाई पनि तपाईँहरूलाई मध्यनजर राखेर यो नगरपालिकाको यो जुन कार्य गर्न गइरहेको छौँ, अनि आइसी साहबले जुन खरसाङलाई बेटर खरसाङ बनाएर भोलिको दिनमा कमसेकम यो आइसी साहब हुँदाखेरि चाहिँ खरसाङलाई यो प्रकारको बनाएर गएको थियो नगरपालिकासँग मिलेर भन्ने कुरो एउटा सुनाम होस् भन्ने कुरो उहाँको उद्देश्यलाई पनि हामीले सफल बनाउनु छ। र त्यसले गर्दाखेरि हामी नगरपालिकाले पनि अब चाहँदैछौँ, किनभने विगत दिनदेखिको हाम्रो गल्तीपनाले गर्दाखेरि खरसाङ छाडा भएर गएको, हाम्रो गल्तीपनाले गर्दाखेरि, र त्यसले गर्दाखेरि अब चाहिँ हामी यसलाई सुधार्ने चेष्टा गर्छौँ। र सुधार्नु जाँदाखेरि त्यही हो, भोलिको दिनमा फेरि अर्कोबाट कहाँबाट फोन आउनु, के गर्नु कसो गर्नु, किनभनेदेखि तपाईँलाई थाहा छ नगरपालिकाले पाइला सुरु गरिसकेको छ। वर्तमान बोर्डले इलिगल कन्स्ट्रक्सन गर्दै गरेकोहरू फुटाउने कामहरू, इलिगल काम गर्नेकोहरूमाथि हामीले कारवाही गर्नेहरू गरिसकेको छौँ र हामी अब यो सुरु गर्छौँ। र यो जुन बजारलाई स्वच्छ, सुन्दर, क्लिन र ट्राफिक जाम मुक्त गराउनुको निम्ति चाहिँ हाम्रो प्रयास हो र यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने कुरो म विनम्र अनुरोध गर्न चाहन्छु।
तो मैंने जो नोटिस किया था वो जो रोड के बाजू में जो सब चीज़ें लगा रहते हैं, मेनली फ्रूट्स का दुकान और वेजिटेबल शॉप्स, तो वो सब में क्या होता है, एक के पीछे एक आदमी आ जाते हैं, ठीक है ना। तो सोशल डिस्टेंस तो मेंटेन किया ही नहीं जाता है क्योंकि स्पेस ही नहीं है उसमें, और जो स्पेस भी होते हैं वो रोड के ऊपर चले जाते हैं। रोड पे एक फीट भी जगह अगर पैसेज मिल जाता है मूवमेंट के लिए तो वो बहुत फायदेमंद रहते हैं। एक रोड में अगर आप लोग एक फीट भी निकाल पाते हैं वो बहुत फायदेमंद होते हैं टोटल मूवमेंट के लिए। लेकिन खरसांग बाजार में क्या है, बाजार छोटा सा ही एरिया है, एंटायर एरिया विलेज है, तो जो भी कोई आदमी आते हैं इस टाउन के अंदर में ही चले आते हैं। तो इसका कारण भी ये है क्या है कि ये बहुत ज़्यादा भीड़ दिखाई देती है। आदमी शायद उतना संख्या में नहीं होते, लेकिन छोटा होने के कारण में वो भी संख्या बहुत ज़्यादा दिखते हैं। तो मैंने म्यूनिसिपैलिटी को ये सब बात को नज़र में रखते हुए मैंने ये बात बोला था, एक तो एक इशू है अभी कोविड का, ये बहुत इंपॉर्टेंट है, दूसरा इशू है ट्रैफिक। तो ये सब बात को देखते हुए और अल्टीमेटली जो खरसांग है वो आप लोगों का ही है। मैं तो नौकरी करने के लिए आऊँगा, मेरा ट्रांसफ़र हो जाएगा, मैं ऐसे चला जाऊँगा, टाउन को सुंदर रखने का। तो मैंने जो अल्टीमेट प्रस्ताव दिया था कि ये जो स्ट्रीट सेलर्स है जो रोड के बाजू में बैठ के बिक्री करते हैं, इनको अभी के लिए कोई एक खुला जगह में सेटअप किया जाए और टाउन से जितना नज़दीक हो सकते वो किया जाए, ताकि लोगों का भी ज़्यादा परेशानी ना हो और ये कंजेशन को भी हम लोग रोक पाए।
कुनै माने जबरजस्ती कसैलाई के गर्ने पक्षमा छैनौँ। सम्झाउने र सभामा एकअर्काको मतामत साट्ने यो प्रथम सभा हो। यसपछि हामी माइकिङ गर्नेछौँ अनि फेरि आगाह गराएर हामी सर्वप्रथम चाहिँ हाम्रो विचार, तपाईँको विचार, हाम्रो विचार खरसाङ स्टेसनदेखिको यो बजारको पर बाजा सिनेमा हलसम्म हामीले एकपट्टि जुन चाहिँ रेलवे लिङ्क छ, अहिले रेल पनि चलेको छैन र त्यहाँनिर दोकान थाप्नेहरू छ, जति पनि माछा दोकान, सब्जी दोकान, फलफुल दोकान, अनअथराइज्ड सपकिपर्सहरू छन् र उनीहरूले आफ्नो जग्गा भ्याकेन्ट गरिदिनुपर्छ। र त्यो सब भयो भने जुन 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 लिकको साइडमा, रेलवे लाइनको साइडमा दोकानहरूमा जहाँनिर म्युनिसिपालिटीको ड्रेनेज बग्छ, त्यो ड्रेनमाथि सबैले सिँढी लगाएर आफ्नो दोकानमा एन्ट्री पोइन्ट बनाएका छन् र उनीहरूलाई पनि आफ्नो दोकानको सीमित क्षेत्रभित्र नै आफ्नो दोकान राखिदिनुहोस् भनी म अपिल गर्दछु। त्यो स्टेयर केसेसहरूलाई पनि समयमा तोडेर चाहिँ त्यहाँनिर 2.5 फिट 3 फिटको हामीले जग्गा खाली गर्न सक्यौँ भने यो खरसाङमा ट्राफिकको कन्जेसन बा मान्छेले गाडीले मात्रै होइन बा मान्छेले पनि गरेको जुन चाहिँ अलिकति केही मात्रामा समाधान गर्नको लागि 2.5 फुट 3 फुट अथवा 3.5 फुटको फुटपाथ गर्न सायद हामी सक्षम बन्छौँ होला। यसमा कसैले नकार गर्नु सक्दैन जस्तो लाग्छ मलाई र यसमा सबैले स्वीकार नै गर्छ होला। र पार्किङको समस्याको जुन चाहिँ कारण हाम्रो चामलिङ साहेबले जुन चाहिँ भन्नुभयो र उहाँले भोगेको कुराहरू भन्नुभयो, तर हामी सबैको सुविधाको लागि, जनताको सुविधाको लागि भनेको, उहाँ ट्राफिक ओसी भएर उहाँले मेरो ड्युटी मात्रै भनेर होइन, तर जनताको सुविधालाई मध्यनजर राखेर ट्राफिकको समस्या कसरी हल गर्न सकिन्छ भन्ने उहाँले जुन विचार राख्नुपर्छ त्यसमाथि हामी पहल गर्नेछौँ। अघि सुभाष प्रधानज्यूले जुन चाहिँ आफ्नो भनाइमा अलिकति थपेको थियो कि हाट बजार एरियामा, हाट बजारभित्र हामीले कुनै टोकनहरू, ट्याक्सहरू, रोयल्टीहरू केही पनि लिँदैनौँ पनि, त्यो हाट बजार खरसाङ नगरपालिकाको अन्दरमा पर्छ। त्यहाँ पनि धेरै किनबेचहरू भइरहेको छ अनअथराइज रूपमा। खरसाङ नगरपालिकाको जग्गामा त्यहाँ दोकानदारहरूले आफ्नो जग्गा अर्कोलाई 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 गर्दै इन्डेम्निटी र त्यो के अरे वकिलको कागजपत्रहरू बनाएर त्यो किनबेच गरिरहेछ। त्यसलाई बिस्तारोसँगले हामी आउँछौँ र अहिले एकैचोटि त्यहाँ हामी नजाउँ र हामीले त्यहाँनिर कतिवटा छोटो समय छ, त्यो छोटो समयमा पनि गर्नु त धेरै सकिन्छ जस्तो लाग्छ मलाई। जति गर्न सक्छौँ हामी गर्छौँ, एउटा टिम भएर नगरपालिकाको नयाँ टिमले। र एउटा हामीले त्यहाँनिर पनि प्रोजेक्ट हामीले कल्पना गरेको छौँ र यसमा हाट बजारमा दोकानदारहरू जति पनि छन् उहाँहरूलाई म अहिले नै पनि अपिल गरिरहेको छु, पछि पनि तपाईँहरूलाई यो जनाउनेछौँ र त्यो हाम्रो पिरियडमा हामीले केही गर्ने जमर्को गरेको छौँ। त्यहाँनिर साइड बाई साइड एकैचोटि जम्मै हाट बजारको होइन, एकपट्टिकोलाई अलिकति अलिक पर सारेर त्यहाँ एउटा कन्स्ट्रक्सन गरेर चाहिँ त्यहाँ कुनै एउटा तल्लामा चाहिँ पार्किङको व्यवस्था पनि गर्ने हामी विचार राखेका छौँ। यो अपरिकल्पित अथवा अनायासै चेयर रिसफल भएर यो नयाँ टिम तयारी भएकोमा मलाई तपाईँहरूले अध्यक्षको पदमा चुन्नुभएको छ र जसरी तपाईँहरूको आस्था ममाथि छ भनेदेखि चाहिँ तपाईँहरूकोबाट कुनै काम राम्रो गर्दाखेरि चाहिँ कसैले पनि विभिन्न रङको आँखाले नहेरेर चाहिँ गरेको कामलाई गरेकै हो भन्ने हिसाबले चाहिँ हेरेर चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने मलाई त्यो पनि आस्था छ। अनि खरसाङ मोटर स्ट्यान्डको जुन चाहिँ पब्लिक शौचालय छ, जनताको शौचालय छ, पब्लिक टोयलेट, त्यो मोटामोटी तयारी भइसकेको जानकारी यहाँलाई गराउँदछु र त्यो हामी केही दिनमा नै त्यसको पनि ओपनिङ गर्नेछौँ। अब ओपनिङको कुरा आउँदाखेरि खरसाङ नगरपालिका क्षेत्र अन्तर्गत वार्ड नम्बर 2 मा डाउहिल स्थित यस्तै एउटा कम्युनिटी हल पश्चिम बङ्गाल सरकारको PWD विभागद्वारा बनाइएको अनि त्यसपछि हस्तान्तरण the then chairman श्रीमान कृष्ण लिम्बूको हातमा चाहिँ सुम्पेर PWDले हामीलाई हस्तान्तरण गरेको थियो। र अनि विगत अस्तिको दिन 25 तारिकको दिनमा हामीले त्यहाँनिर ओपनिङ पनि गऱ्यौँ। त्यो जनताको लागि ओपन छ, त्यही क्षेत्रको लागि मात्रै होइन, तपाईँहरूले पनि त्यसको उपयोग गर्नु सक्नुहुन्छ, प्रयोग गर्नु सक्नुहुन्छ। र एउटा राम्रो कम्युनिटी हल बनाएर त्यसलाई सिम्पली ओपनिङ गरेर जनतालाई समर्थन गर्ने मात्रै कार्यक्रम पनि रङ बिरङ पोसेर धेरै विघ्न बाधाहरू डालिने कार्यक्रम भएको छ। यस्तो राम्रो काम गर्दाखेरि चाहिँ विघ्न बाधा नडालियोस् भनेर म प्रार्थना गर्छु र त्यसमा त्यो काम हामीले सुचारू गर्न सक्यौँ, विशेष गरी हाम्रो आइसी साहब नवेन्दु सरकारको सहायताद्वारा। र यो तपाईँहरूलाई यो पनि अवगत गराउँदछु।
सबै एउटै ध्येयमा लागेर काम गर्दैछौँ भनेदेखि चाहिँ हाम्रो मन पनि मिलेर जान्छ, हाम्रो अगाडि गर्ने काम पनि निश्चय नै सकारात्मक भएर सफल बनेर जान्छ भन्ने हामी आश्वस्त छौँ, विश्वस्त छौँ। र सभामा उपस्थिति र आफ्नो मन्तव्य पोखिदिनु भएकोमा सर्वप्रथम हाम्रा डेप्युटी मेजिस्ट्रेट साहेब शाहबाज सोहेललाई म धेरै धेरै धन्यवाद दिँदछु। खरसाङ नगरपालिका अनि खरसाङ व्यावसायिक सङ्गठन र सम्पूर्ण खरसाङ दोकानेहरूको र खरसाङ जनताको पक्षमा, यस्तै प्रकारले सबैको पक्षमा म श्री नवेन्दु सरकार आइसी खरसाङ उहाँलाई पनि धन्यवाद अगावै दिन चाहन्छु। अनि हाम्रा टिओपी खरसाङका ओसी साहेब मित्र देवानज्यू अनि हाम्रो विकास चामलिङज्यू जो ओसी ट्राफिक हुनुहुन्छ, साथसाथै तपाईँहरू जतिजना यहाँनिर आउनुभएको छ एकमुष्टमा सबैलाई सर्वप्रथम धन्यवाद दिएर चाहिँ म दुई चार शब्द राख्न गइरहेको छु। तपाईँहरू सबैले आफ्नो आफ्नो मन्तव्य विचार राख्नुभयो, सबैको सकारात्मक विचार, सबैको एकदम पोजिटिभ विचार, एकदम राम्रो विचार र तर यसलाई अब कार्यान्वित रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्यो। हामी सजिलो बाटो हुने रहेछ हामीले गर्ने काम जस्तो लाग्दैछ, किनभने तपाईँहरू सबैले कोअपरेट गर्नुहुँदैछ, सबैले सहयोग गर्नुहुँदैछ, सबैले साथ दिनुहुँदैछ। र जस जस पनि यहाँ आज मिटिङमा आएका छैनन् र उनीहरूलाई पनि यो मेसेज पुगोस्। हामीले यो काम चाहिँ खरसाङ नगरपालिका सब डिभिजनल एडमिनिस्ट्रेसन अनि पुलिस प्रशासन भएर चाहिँ अनि तपाईँहरूको साथ लिएर चाहिँ हाम्रो खरसाङलाई अलिक सफा राखौँ, सुन्दर राखौँ भन्ने कुरोमा हामी अघि बढ्नमा कुनै अडचन आउने छैन भनेर हामी सबैले चाल पाइसक्यौँ। र यस्तैमा हाम्रो खरसाङ नगरपालिका भाइस चेयरम्यान साहेब श्री सुभाष प्रधानले सबै कुरो नै तपाईँलाई एक एकजना वक्ताको वक्तव्यपछि क्ल्यारिफिकेसन पनि दिनुभयो। यसो सबै तपाईँले जवाब पाइसक्नु भएको छ। र जो जो पनि फेरि मैले अघि भन्दै थिएँ यहाँ आज अनुपस्थित हुन्छन् र उनीहरूले हामी अनुपस्थित थियौँ, हामी केही गर्नु सक्दैनौँ, कसो गर्नु सक्दैनौँ भनेर चाहिँ तपाईँहरूले पनि नभनिदिनुहोस् र सब तपाईँहरूलाई पनि म साथ दिनुहोस् भन्ने अपिल गर्छु।